म खास गरेर तपाईहरुको यो जुन नेपाल शेर्पा संघको यो सातौं महाधिवेशन भएको कारणले गर्दाखेरि तपाई हामी सबैले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो नेपाल शेर्पा संघको यो जन्म चाहिँ भएको यो चाहिँ वर्षलाई पनि हामीले चाहिँ याद चाहिँ गर्नुपर्छ। त्योभन्दा अगाडि यो चाहिँ के हो भन्दाखेरि तपाई हामी सबैले एउटा कुरा बिर्सिनु नहुने कुरा के हो त भन्दाखेरि यो 17 सालमा जुन जननिर्वाचित जुन सरकारलाई अपदस्थ गरिसकेपछि जनताका अधिकारहरू सब खिचेर चाहिँ लिएको र त्यसलाई चाहिँ फेरि पुनर्बहाली गर्नुको लागि 30 वर्षभन्दा लामो सङ्घर्ष गरेर यो 46 सालको ऐतिहासिक जनआन्दोलनपछि फेरि हामीले चाहिँ जनताले गुमाएका अधिकारहरू पुनर्बहाली गराउनमा चाहिँ तपाईँ हामी सबै मिलेर चाहिँ त्यो गुमेको अधिकारलाई फेरि पुनर्बहाली गर्नुमा चाहिँ हामी सफल भएका हौँ। र तपाईँहरूको यो नेपाल शेर्पा सङ्घ पनि 46 सालपछि यो जनआन्दोलनपछि 47 सालमा यो चाहिँ गठन भएकोबाट चाहिँ के देखाउँछ त भन्दाखेरि डेमोक्रेटिक सेटअपमा, डेमोक्रेटिक सिस्टममा मात्रै यस्ता चाहिँ भनौँ न विभिन्न जात जनजातिहरूको र यो चाहिँ भाषाभाषीहरूको त्यसको चाहिँ भनौँ न पहिचान त्यो व्यवस्थाले नै दिने भएको कारणले गर्दाखेरि पनि यो जुन व्यवस्था छ त्यो व्यवस्थाको यसको चाहिँ विशेषतालाई चाहिँ तपाईँ हामी सबैले कसैले पनि यो चाहिँ भनौँ न कुनैको यो चाहिँ एकदम आवेशमा आएर कसैले के भन्यो भन्दैमा त्यो चाहिँ बिर्सिनुहुन्न भन्ने कुरालाई हामीले चाहिँ ख्याल गर्नुपर्छ। तपाईँ हामी सबैले के बिर्सिनु भएन भन्दाखेरि यसरी चाहिँ तपाईँहरूको अधिवेशन गरेर विभिन्न जिल्लाबाट प्रतिनिधित्व हुँदै यो चाहिँ जुन सङ्घको चाहिँ तपाईँहरूको महाधिवेशन हुँदैछ, पहिला यसरी चाहिँ भेला गर्ने अधिकारै प्राप्त भएको थिएन र यसरी चाहिँ भेला गर्ने, यसरी चाहिँ सङ्घ सङ्गठनहरू खोल्ने त्यो अधिकार कहिले पायौँ त भन्दाखेरि प्रजातन्त्रको पुनर्बहाली भइसकेपछि फेरि चाहिँ हामीले चाहिँ पाएको कुरालाई यसलाई चाहिँ हामीले चाहिँ बिर्सनु हुँदैन कि जस्तो मलाई लागेको छ। यहाँ कुरा के छ भन्दाखेरि तपाईँ हामी सबैले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि पहिला त सबभन्दा पहिला प्राप्त गरेको अधिकारलाई अब हामीले चाहिँ सुरक्षित राख्ने कि नराख्ने सवाल त्यो छ। प्राप्त गरेको अधिकार भन्दा पनि अरू बढी अधिकार खोज्दाखेरि अहिले हामीले चाहिँ प्राप्त गरेको उपलब्धि जुन अधिकारहरू छन् ती अधिकारहरू पनि गुम्ने हो कि, त्यसमा चाहिँ कसैले केही भन्न सक्छ र? त्यो कारणले गर्दाखेरि हामीहरूले यो चाहिँ जुन हामीले चाहिँ प्राप्त गरेका अधिकारहरूको त्यो महत्त्वलाई पनि हामीले बुझ्नु पर्यो। केवल अधिकारको कुरा, राइट्सको कुरा मात्रै गर्ने ठिक छ, त्यो पनि गर्नुहोस्, तर राइट सँगसँगै के भन्दाखेरि रेस्पोन्सिबिलिटी पनि, यो जिम्मेदारीको बारेमा पनि त हामीले चाहिँ बिर्सिनु भएन नि। खालि चाहिँ अधिकारको कुरा गर्ने र अधिकार सँगसँगै हामीले चाहिँ निर्वाह गर्नु सक्नुपर्ने यो चाहिँ जुन जिम्मेदारी हो त्यसलाई चाहिँ हामीले चाहिँ गर्ने कि वहन गर्ने कि नगर्ने भन्ने सवाललाई पनि हामीले चाहिँ बिर्सिनु भएन। म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको यो एकदम डेमोक्रेटिक एक्सर्साइजबाट तपाईँहरूको यो सातौँ महाधिवेशनका प्रतिनिधिहरूको चाहिँ यो चाहिँ तपाईँहरूको यो चाहिँ भेला हो। त्यो कारणले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको यो चाहिँ शेर्पा, नेपाल शेर्पा सङ्घको शेर्पाहरूको यो चाहिँ जुन विशेषता छ, शेर्पाहरूको चाहिँ जुन विश्वमा चाहिँ चिनिएको जुन पहिचान छ, त्यसलाई चाहिँ अझ त्यसलाई चाहिँ राम्रो गर्नुको लागि यो नेपाल शेर्पा सङ्घले चाहिँ यो चाहिँ जुन जसको त्यो चाहिँ काँधमा त्यो जिम्मेदारी तपाईँले चाहिँ दिँदै हुनुहुन्छ, त्यो काबिल छ छैन त्यो त के भन्दाखेरि हामीले त भन्ने होइन, त्यो त तपाईँहरू महाधिवेशन प्रतिनिधिहरूले तपाईँहरूले चाहिँ बुझ्नु पर्यो कि कस्तो खालको चाहिँ व्यक्तिलाई चाहिँ तपाईँहरूले चाहिँ यो चाहिँ चयन गर्दाखेरि सभापति तपाईँहरूको चाहिँ अब विधानअनुसार पदाधिकारीहरू सबैलाई चाहिँ के हो भन्दाखेरि शेर्पाको विषयमा चाहिँ यो चाहिँ राम्रोसँग ज्ञान राख्ने, शेर्पा जातिको लागि चाहिँ यो उत्थान गर्ने, अधिकारलाई चाहिँ तलमाथि नगर्ने, न्याय दिने खालका त्यस्ता चाहिँ नेताहरूलाई चाहिँ तपाईँहरूले चाहिँ चुन्नुभयो भने यो शेर्पा सङ्घको चाहिँ तपाईँहरूले चाहिँ इच्छा गरे बमोजिमको यसले चाहिँ के हो भन्दाखेरि आउँदो दिनहरूमा यो चाहिँ शेर्पाहरूको चाहिँ जुन तपाईँहरूको एकदम रिच कल्चर छ, तपाईँहरूको चाहिँ एकदम संस्कृतिमा त धनी हुनुहुन्छ नि तपाईँहरू।
त्यसलाई पनि त्यस के हो भन्दाखेरि अझ राम्रोसँग यसलाई चाहिँ आम नेपाली जनतामा तपाईँहरूको शेर्पाहरूको विशेषतालाई यसलाई चाहिँ उजागर गर्न सक्ने त्यो क्षमता भएको समितिलाई चाहिँ तपाईँहरूले चाहिँ चयन गर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई चाहिँ लागेको छ। म खास गरेर फेरि पनि तपाईँहरूको यो चाहिँ जुन सातौँ महाधिवेशन छ, यो सातौँ महाधिवेशनको पूर्ण सफलताको कामना पनि गर्न चाहिँ चाहन्छु। र यति भन्दै म फेरि पनि तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो जुन अधिकारहरू हामीले चाहिँ प्राप्त गरेका छौँ यसको चाहिँ महत्त्वलाई चाहिँ हामीले चाहिँ बुझ्नु पर्यो। यो चाहिँ त्यसै आएको होइन, यो कसैले दया माया गरेर दिएको होइन। यो त हामीले चाहिँ लामो सङ्घर्ष, त्याग, तपस्या गरेकै कारणले गर्दाखेरि प्राप्त गरेको जुन अधिकारहरू हुन् ती अधिकारहरूलाई हामीले चाहिँ सुरक्षित राख्न सक्नु पर्यो। सुरक्षित राखेर संस्थागत गरेर अनि त्यसपछि चाहिँ के हो भन्दाखेरि आम नेपाली जनताको चाहिँ जुन चाहना छ यो राजनीतिक स्थिरता स्थायित्वको आधारमा नेपाललाई सम्पन्नताको मार्ग अगाडि बढाउने क्रममा यो नेपाल शेर्पा सङ्घले पनि त्यसमा जसरी यो चाहिँ डेमोक्रेसी ल्याउनमा शेर्पा समुदायले जुन तपाईँहरूले गर्नुभएको निर्वाह गर्नुभएको भूमिका छ, यो प्राप्त गरेको अधिकारहरूलाई पनि अझ सुरक्षित राख्दै संस्थागत गर्दै त्यसलाई चाहिँ अगाडि बढाउने क्रममा अभियानमा तपाईँहरूको पनि सक्रिय त्यसमा चाहिँ सहभागिता, नेतृत्वदायी भूमिका तपाईँहरूले चाहिँ निर्वाह गर्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दै तपाईँहरूले मलाई निमन्त्रणा गर्नुभयो, त्यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु। र आज जो सम्मानित हुनुभएको छ मलाई खुसी लाग्यो। यो चाहिँ जुन हार्वर्ड युनिभर्सिटीबाट चाहिँ अब क्यान्सरको उसमा चाहिँ अब रिसर्च गर्ने साइन्टिस्टलाई पनि तपाईँहरूकै कम्युनिटीबाट जुन तपाईँहरूले चाहिँ एउटा भनौँ न अब उहाँलाई चाहिँ सम्मान गर्नुभएको छ। त्यस्तै गरिकन गायन क्षेत्रबाट या चाहिँ स्पोर्टिङ सेक्टरबाट एभरेस्ट क्लाइम्ब गरेकोदेखि लिएर सबैलाई चाहिँ र त्यति मात्रै नभइकन जुन सङ्घ संस्थामा चाहिँ पाएको जिम्मेदारीलाई इमान्दारिताका साथ निर्वाह गर्नेहरूलाई पनि तपाईँहरूले चाहिँ सम्मान गर्नुभएको छ। मलाई चाहिँ पुरा विश्वास छ यो नेपाल शेर्पा सङ्घले तपाईँहरूको आफ्नो शेर्पा सङ्घ मात्रै नभइकन यो चाहिँ नेपालकै यसको चाहिँ के हो भन्दाखेरि उत्तरोत्तर प्रगतिको अभियानमा तपाईँहरूको सक्रिय भूमिका हुनेछ भन्ने विश्वास लिँदै तपाईँहरूलाई फेरि पनि तपाईँहरूको यो चाहिँ सातौँ महाधिवेशन पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद। जय नेपाल।